भलै म नपढेको मान्छे, अनपढ मान्छे, मेरोमा त्यति राजनीतिक ज्ञान छैन, तर इभन मसँग मात्र नभएर आज सिक्किमलाई नै नेतृत्व गर्ने, सिक्किमलाई नै राज गर्ने अति आदरणीय सिक्किमको वर्तमान मुख्यमन्त्री आदरणीय प्रेम सिंह तामाङ सरसँग पनि राजनीतिक ज्ञान थोप्पो रहेन रहेछ भन्ने मैले महसुस गरेँ। इभन मुख्यमन्त्रीको मात्र नभएर उहाँलाई एडभाइस गर्ने एडभाइजर, बुद्धिजीवी अनि नेताहरू, मन्त्रीहरूको पनि थोप्पो भर राजनीतिक ज्ञान नभएको मैले महसुस गरेँ। आज मुख्यमन्त्री र नेता नेतृत्व गर्नेहरूको, मन्त्रीगणहरूको, मुख्यमन्त्रीको राजनीतिको नाममा, राजनीतिको ज्ञानमा इगो, दुश्मनको भाव, बदलाको भाव बोकेर राजनीति गरिरहेको सिक्किममा मैले आज महसुस गरेँ। किन भनेर भ्रममा नपर्नु होला। किन भन्दाखेरि आज सिक्किमलाई संसारमा चिनाउने, संसारकै, विश्वकै पहिलो अर्ग्यानिक स्टेट चाहिँ अर्ग्यानिक स्टेट हो भनेर सिक्किमलाई चिनाउने, सिक्किम चाहिँ शान्ति र सुरक्षा एकमात्र राज्य सिक्किम हो भनेर चिनाउने ती त्यस्ता महान व्यक्तिलाई आजकै दिन, आज किन यति साह्रो राजनीतिक ज्ञान छैन भनेर मैले मुख्यमन्त्रीलाई भन्न चाहन्छु भने, आदरणीय मुख्यमन्त्रीलाई भन्न चाहन्छु भने, आजकै दिन हाम्रो भारत देशको प्रधानमन्त्री सिक्किम भ्रमण गरिरहेको त दुनियाँलाई अवगत भएकै कुरा हो। आजकै दिन प्रधानमन्त्री हाम्रो सिक्किममा प्रवेश गर्नु अनि आजकै दिन एउटा इतिहास रच्ने, आज सबैभन्दा लामो समयसँग राज गर्ने, नेतृत्व गर्ने, सिक्किमलाई सबैभन्दा लामो शासन गर्ने व्यक्तिलाई आज प्रधानमन्त्री सिक्किम आएकै दिन कोर्टको अगाडि उभ्याउने यी यस्ता बदलाको भाव बोकेका राजनीतिक ज्ञान नभएको मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। साथै सिक्किम सरकारलाई बहुत बहुत म धन्यवाद दिन चाहन्छु। सिक्किमको आज नाम्ची डिस्ट्रिक्टको, नाम्चीको प्रशासन एसएचओ सरलाई पनि धन्यवाद दिन चाहन्छु। आज तपाईँले आज देशको प्रधानमन्त्री आएकै दिन भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई कोर्टमा उभ्याइदिनु भएको छ। आज सिक्किमलाई चिनाउने, देशलाई चिनाउने अनि सबैभन्दा लामो राज गर्ने ती त्यस्ता महान नेतालाई आजकै दिन कोर्टमा उभ्याउनु पर्ने, यो कति दुःख लाग्दो कुरा हो। यो चाहिँ केवल र केवल वर्तमान सरकार अनि केही पुलिस, आज केही नाम्ची डिस्ट्रिक्टको केही पुलिसहरूको ठुलो बदलाको भाव बोकेको, राजनीतिक ज्ञान नभएको व्यक्तिले आज यी यस्ता काण्डहरू मच्याएको छ। यो बहुत दुःख लाग्दो कुरा हो। के नै बिगारेको थियो र? के नै त्यस्तो डरलाग्दो बिग्रिएको थियो? आज इभन हामीलाई पनि कोर्टमा उभ्याइएको छ। धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ केवल र केवल वर्तमान सरकारको दिल दिमागमा अलिकति पनि राजनीतिक ज्ञान नभएको व्यक्तिहरूले चाहिँ इगो, दुश्मनको भाव, बदलाको भाव बोकेर राजनीति गर्ने नेताहरूको कारणले गर्दाखेरि आज सिक्किमलाई दुनियाँमा चिनाउने नेताहरू पनि कुनै गल्ती नै बेगर आज कोर्टको अगाडि उभिनु पर्दैछ। प्रशासनलाई धन्यवाद। कसको हत्या गरेको थियो र आज कोर्टमा उभ्याइदिनु भयो? मैले कसको हत्या गरेको थिएँ र मलाई पनि कोर्टमा उभ्याइदिनु भयो? म जस्तो युवा चेलीलाई आज 15-17 जना युवा चेलीहरूलाई नाम्चीको डिस्ट्रिक्ट कोर्टमा उभ्याइदिनु भएको छ। नाम्ची डिस्ट्रिक्टको एसएचओलाई हृदयबाट धन्यवाद। हामीले कसको के बलात्कार गरेको थियौँ अनि कसलाई मारेको थियौँ, कसको मर्डर गरेको थियौँ र आज यतिसम्म तपाईँले गर्नुभयो।
आज एसएचओ सरलाई भन्न चाहन्छु, त्यहाँको डिस्ट्रिक्ट प्रशासनलाई भन्न चाहन्छु, के बिगारेको थियौँ र आज त्यहाँ उभ्याइदिनु भयो? सक्नुहुन्छ भने पदम गुरुङ जस्तो मार्ने व्यक्तिलाई उभ्याउनुहोस् न। पदम गुरुङलाई मार्ने व्यक्ति तपाईँले उभ्याउन सक्नुभयो? तपाईँहरूकै डिस्ट्रिक्टमा घटेको घटना होइन र? यसरी हामीलाई रिस उठेर आउँछ। बदलाको राजनीति गर्ने, बदलाको भाव बोकेर इगोको राजनीति गर्ने नेता अनि प्रशासनसँग चाहिँ भित्रबाट आक्रोश आउँछ। मैले के मारेको थिएँ मान्छे? कुटेको थिएँ? तपाईँसँग त्यति एक्टिभ हुनुहुन्छ भने हिजो मलाई कुटपिट गरेर मरेतुल्य बनाउने त्यो पाँचजना व्यक्तिलाई 21 दिन जेल हालेपछि त्यहाँबाट मेरो फाइल कहाँ पुग्यो? आज 1 वर्ष हुन लागेको छ। आजसम्म कोर्टमा मलाई कुनै पनि एडभोकेटले एक थोपा सोधेको भएको छैन के भयो भनेर। त्यो केटाहरू पापान्दिल जेल बसेको हो। गल्ती एक्सेप्ट गरेर हामीले कुटेको भन्ने प्रमाण भएपछि गेजिङको पुलिस प्रशासनले जेलसम्म लगाइदियो। तर आज त्यो पार्टीकै कार्यकर्ता भएको कारणले गर्दाखेरि, पार्टीकै मान्छे भएको कारणले गर्दाखेरि आज कोर्टसम्म पुग्ने काम भएन। आज मान्छे कुट्नेहरूलाई खुलेआम हिँड्दैछ, तर एउटा मिटिङ गरेर फर्किँदै गरेको व्यक्तिहरूलाई कोर्टमा उभ्याइदिनु भयो। तपाईँको यो महानता देखेर एसएचओ सर अथवा डिस्ट्रिक्टको जति पनि प्रशासन हुनुहुन्छ नि, जति पनि तपाईँले षड्यन्त्र गरेर आज 15-17 जना मेम्बर कोर्टको अगाडि उभ्याउनु भयो नि, के बिगारेको थियौँ हामीले? मान्छे मार्ने, रेप गर्ने, मर्डर गर्ने ती त्यस्ता व्यक्तिहरूलाई कोर्टमा उभ्याउनु होइन, ड्रग्स व्यापारी गर्ने ती त्यस्ता व्यक्तिहरूलाई कोर्टमा उभ्याउनु मात्र होइन, पूर्ण रूपले जेलमा त्यसलाई सड्याइदिनुहोस्। अनि हामी सल्युट गर्छौँ, नत्र भने हामी सोझो साझोलाई, सोझो साझो व्यक्तिलाई यसरी बिना काममा उभ्याइदिने काम नगर्नुहोस्। बदलाकै राजनीति गर्नु पर्यो भने चाहिँ नि वर्तमान सरकारमा आएर, वर्तमान सरकार आएर नि यी यस्ता व्यक्तिहरू चाहिँ म पर्सनल यस्ता बदलाको भावको राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ नि जत्रै ठुल्ठुलो पोस्टमा होस् नि, तपाईँहरूको पनि छिन्न भिन्न पार्ने चाहिँ आँट छ है मसँग। यदि बदलाकै राजनीति गर्नुपर्छ भने चाहिँ राजनीतिको ज्ञान नभएको नेताहरू, आज नेताहरूले आज सिक्किमलाई चिनाउने ती त्यस्ता महान नेतालाई आज कोर्टको अगाडि उभ्याएको छ। अलिकति ढङ्ग, अलिकति राजनीतिक ज्ञान भएको भए त आज देशको प्रधानमन्त्री आउनु हुँदैछ नि, पक्ष विपक्ष नछुटाई जान्ने मान्ने गन्ने नेता, अरे क्यापको होस्, बीजेपीको होस्, जोसुकै होस्, एसडिएफको होस्, नेताहरूलाई आज उहाँसँग भेटाउने कार्यक्रम गर्नुहुन्थ्यो। यदि वर्तमान सरकारसँग, वर्तमान मुख्यमन्त्रीसँग अलिकति पनि राजनीतिक ज्ञान भएको भए। जोसँग राजनीतिक ज्ञान हुन्छ, त्यसले बदलाको भाव बोक्दैन, इगो भन्ने कुरा उसले राख्दैन। सिक्किमको सम्पूर्ण नागरिक पक्ष विपक्ष इत्यादि सँगालेर सिक्किमलाई कसरी बचाउने, कसरी सिक्किमलाई संसारमा सबैभन्दा अगाडि ल्याउने, कसरी सिक्किमले नाम कमाउने भन्ने विचारहरू राख्छ। कुनै बदलाको भावना लिएर रे तपाईँको रोडमा हिँड्दै गरेको व्यक्तिलाई अदालतसम्म उभ्याउने काम कहिले पनि गर्दैन, कुनै पनि नेताले गर्दैन। इभन हाम्रै पार्टीको नेताहरूले पनि यस्तो काम नगरिदिनु होला। यो बदलाको भावको राजनीति गर्ने, यो बदलाको भावको राजनीति गर्ने नेताहरू नेता हुन सक्दैन।